हेलो एभ्रिवान, सेवा नमस्कार, गुड इभिनिङ। हजुरहरूलाई शुभ साँझ। अहिले चाहिँ गुड इभिनिङ भइराखेको छ साथीहरू। म चाहिँ भिडियो सुरु गर्दैछु। आज चाहिँ इभिनिङको पनि म भिडियो ल्याउनु पर्यो भनेर म चाहिँ अब खाना बनाउने बेला भयो, त्यही भएर मेरो हो अब जे छ मेरो किचनमा त्यही चाहिँ म हजुरहरू सामु राख्ने कोसिस गर्दैछु। अब अहिले चाहिँ खाना पकाउने टाइम भयो नि त। यसरी साथीहरू बाहिरको साँझ बत्तीहरू सबैको बलिसकेको छ। अनि म चाहिँ अब मेरो खाना टाइम हो। अनि म चाहिँ अब खाना चाहिँ आज के के रेडी गर्दैछु त भनेर म त हजुरहरूलाई देखाउन चाहे। मकैको चामल र चामल, धानको चामल मिसेको। अनि यहाँ मैले चाहिँ लोकल कुखुराको सुप बनाउनलाई रेडी गरेँ। आज चाहिँ मेरो घरमा मेरो किचनमा लोकल कुखुराको सुप पाक्नेछ साथीहरू। अनि यहाँ पनि छ। यो चाहिँ अब यति मात्रै पकाउने। अनि यहाँ पानी पनि ततिसकेको छ। अनि आज चाहिँ यति पकाउने भनेर तयार गरेको नि। यो चाहिँ राख्ने साथीहरू। आज कोही पनि छैन, आज कोही पनि छैन भन्दा पनि अब हामी चारजना मात्रै छौँ है। आज चाहिँ चारजना। अनि मुनि तलको अब भाडामा बस्ने भाइलाई पनि दिनुपर्ने हुन्छ, पाँचजना मात्रै हुन्छ। अनि मेरो छोरी र मामा पनि, मामा भान्जी पनि छैन के, गएको छ उनीहरू पनि बर्थडेमा, बर्थडे पार्टी सेलिब्रेसन गर्नलाई दुईजना बर्थडे खानलाई गएका छन्। अनि अब मेरो देवर आमा म हामी बुढाबुढी अनि देवर र आमा मात्रै छौँ। अनि त्यही भएर मैले चाहिँ यो चाहिँ अब राख्नु आँटेको। भोलि यो चाहिँ इस्कुससँग पकाएर खाने। मलाई चाहिँ इस्कुस र चुचे करेलासँग पनि एकदमै मनपर्छ। अनि त्यही भएर म चाहिँ त्यो चाहिँ राखेँ साथीहरू। अब यति नै पकाउने, यतिले भयो हामीलाई पुगिहाल्छ। त्यो पनि कोही खानु मान्ने होइन, भरे रस मात्रै खानु खोज्छ, मासु खानु मान्दैन। अनि त्यस्तो चाहिँ साथीहरू तेल पनि अलिक धेर पो भयो कि म चाहिँ नि अब चाहिँ सादा तरिका खाना नि बसाइसकेँ, कराई बसाइसकेँ, कराईमा तेल पनि हालिसकेँ। अनि एकदम चिसो पनि बढेको, चिसो भन्दा पनि खासै चिसो पनि छैन, त्यस्तरी बाकुलो अब लुगाहरू लाउनु नि परेको छैन, पातलो पातलो अब यस्तो पातलो जम्परले पनि भइराखेको छ। तर साथीहरू एकदम चिसो लागेको महसुस के, चिसो लागेर घाँटी दुख्ने अनि स्वर भाँसिनेहरू जस्तो छ। म चाहिँ मसलाहरू खोज्छु त्यो साथीहरू। यी साथीहरू तेल पनि खालियो। यहाँ चाहिँ मैले जिरा अनि ज्वानो, जिरा अनि के भन्छ धनियाँको दाना अनि ज्वानो छ। म चाहिँ अनि अब यसलाई राखेँ हो। स्वर नभए नभए पनि भिडियो चाहिँ म बनाउँछु है साथीहरू। अनि यहाँ चाहिँ अब मेथी छ, यो मेथी चाहिँ अब लास्टमा हाल्छु म, किनभने उ त्यो चाहिँ ढिलो डढ्छ, यो चाहिँ छिट्टै डढिहाल्छ नि त, खरिँदैन नि त हतपत तिनीहरू। अनि यो चाहिँ छिट्टो खरिन्छ, त्यही भएर म चाहिँ नि यो चाहिँ फाल्टो लगाएको है साथीहरू। अनि अब त्यही हो, भिडियो पनि अब यस्तै हो मेरो खाएको लाएको। यो पनि अब जे पाए त्यही बनाइराखेको हुन्छु म, त्यस्तै अपलोड पनि गरिराखेको हुन्छु। अब कन्टेन्ट खोज्न कहाँ जाने भयो, त्यही भएर है त। अनि अब यतिखेर जाडोमा चाहिँ लोकल कुखुराको सुप पनि एकदम मिठो हुन्छ कि। फेरि यो सुप चाहिँ अब मलाई चाहिँ पातलो नै मनपर्छ कि लोकल कुखुराको सुप। कुनैलाई चाहिँ अब बाक्लो मनपर्छ नि त होइन, थोरै खाने बाक्लो। मलाई चाहिँ झोल एकदम पिउने गरेर अनि एकदम बाक्लो मनपर्छ कि। अनि यो चाहिँ कुखुरा चाहिँ मेरो बुढाले डल्लै ल्याउनु भएको रहेछ कि, सानो काट्यो अनि डल्लै। अनि यो बनाइराखेको चाहिँ हामी लोकल कुखुरा कहिले पनि ल्याउनु हुँदैन, जहिले आफै बनाएर अनि एउटा डल्लै जोको जिउँदै अनि आफै बनायो, बनाइमाग्यो अनि ल्याउनुहुन्छ कि त्यसरी। अनि फेरि खाने भने पनि लोकल कुखुराको सुप मात्रै हो, अनि खासै मासुहरू खाँदैन। अनि त्यही हो साथीहरू, म चाहिँ अब अदुवा लसुनहरू कुच्याएर म चाहिँ रेडी बनाएको छु। अनि यो चाहिँ अब पाक्दै गर्छ। अदुवा लसुन प्याज टमाटर सबै रेडी गर्छु है त म चाहिँ। साथीहरू सानो आगो बनाउनु पकाउँदैछु है, पकाउन चाहिँ। अनि कस्तो भयो यहाँ पकाइराखेको छु।
भएछ कि खरिँदै रहेछ मासु चाहिँ, एकदम खरिँदै रहेछ है। यस्तो भएछ, तेल पनि बेसी भएछ जस्तो छ है। तेल यसरी धेर त खाने त होइनौँ हामी, तर त्यहाँदेखि तेल निस्केछ त। यी प्याज पनि लाएँ। अब यो प्याजलाई पनि म खराउँछु एकछिन यसरी छोपेर यहाँ। अनि यता चाहिँ यहाँ लसुन र अदुवा किचाउँदैछु है साथीहरू। फाइनल्ली साथीहरू मासुमा चाहिँ प्याज पनि खरिसक्यो। अब चाहिँ म यहाँ टमाटर काटिरहेको छु ठुल्ठुलो, त्यसलाई पनि एड गर्छु। अनि यहाँ चाहिँ मैले लसुन र अदुवा किचाइसकेको छु, किचाएर पनि जिराको धुलो हालेर पानी हालिसकेको छु। अनि यस्तो भयो। अब म चाहिँ टमाटर चाहिँ अब म चाहिँ धेरै धेरै हालेको, किनभने अब हाम्रोमा कलर गर्ने केही पनि हुँदैन नि त कलरहरू, अनि यसले पनि अलिअलि टमाटरले पनि कलर दिन्छ नि त, त्यही भएर। अनि फेरि हाम्रो चाहिँ यो साथीहरू टमाटर चाहिँ खोकिया है, सरी साथीहरू, अनि पहाडदेखि आउँछ त गाडीले ल्याइदिइराखेको हुन्छ कि, अनि त्यही भएर किन्नु पर्दैन। यहाँ चाहिँ महँगो छ, पहाडमा चाहिँ अलिक सस्तो होला, अनि किन्नु पर्दैन। अनि अब बिक्री जान्छ नि त, अब ल्याइदिएको ल्याइदिएकै गर्छ। अनि अब यहाँ त बाँडेर खाने पनि कोही छैन, कसलाई बाँड्नु र, त्यस्तै नै हो। अनि त्यही भएर अनि अब आफै खायो। अब यसलाई पनि हालेँ साथीहरू। अनि म चाहिँ मेरै अब आफ्नै पारामा, तपाईँहरूको अब आफ्नो आफ्नो पारा हुन्छ नि त है। अनि अब यो लोकललाई चाहिँ एकछिन त पकाउनु उसिन्नु पर्ने हुन्छ त, यो पानी पनि थोरै हालेर अब चाहिँ म यसलाई छोपेर अनि मजाले पकाउँछु है त साथीहरू। मजाले पाकिन्जेल म चाहिँ अब यसलाई चाहिँ पानी सुकिन्जेल राख्छु है त। मासु चाहिँ यस्तो भइसकेको छ है साथीहरू, यसरी म चाहिँ पकाइराखेको छु है। अनि अब यो चाहिँ म अब पानी सुकिन्जेल मजाले यो पानी अघि मैले लाएर राखेको हो नि त, यो मजाले पाकोस् भनेर के। अब यो भरे मासु टोक्नु सकिँदैन नि त, छिप्पेको थियो भने भनेर चाहिँ अनि मैले चाहिँ पकाउँदैछु साथीहरू। अब यो पाकिसक्दा मजाले यो टमाटर पनि अब मसिनो हुन्छ नि त, केही देखिँदैन नि त, मजाले पाक्यो भने चाहिँ राम्रो हुन्छ क्या, टमाटरको पनि कलर दिन्छ अलिअलि। लोकल कुखुरा चाहिँ कसलाई मनपर्छ कमेन्टमा लेख्नु होला है। म चाहिँ एकदमै मनपर्ने हो, मलाई त मन नपर्ने भन्ने त खासै खै केही पनि थाहा छैन, जे पनि रुच्छ। बिरामी चाहिँ नहुनु पर्यो, मुख चाहिँ मिठो हुनु पर्यो, तर मलाई जस्तै पनि रुच्छ कि साथीहरू। यो चाहिँ साथीहरू मजाले पाक्यो, रस सुक्यो, रस सुकेर पनि मसलाहरू पनि डढ्नु थालिसकेको छ है। यसरी मैले चाहिँ पकाएर नि यस्तो गर्दैछु। अनि अब चाहिँ म चाहिँ रस हाल्छु, किनभने धेरै बेर पकाएँ नि त। अब रस चाहिँ पानी मैले उमालिराखेकै छ अब यो, अनि त्यही भएर यी उम्लिहाल्यो है साथीहरू। मेरो चाहिँ भरि रस पनि अब झोल मात्रै खाने हो नि त, झोल मात्रै खाने हो। लोकल कुखुराको झोल कसलाई मनपर्छ? मलाई त एकदम मनपर्छ, याम्मी याम्मी अच्छा अच्छा हुन्छ। अनि अब यसलाई पनि म एकछिन मजाले उम्लिनु दिन्छु नि त यो चाहिँ, अनि मात्रै पाक्छ है साथीहरू। एकछिन चाहिँ म मजाले उम्लिनु छोडिदिन्छु, अनि म तपाईँहरूलाई देखाउनेवाला छु है त। एकछिन उमालेर चाहिँ एकदम याम्मी याम्मीवाला बनाउँछु है त। अब चाहिँ हेरौँ है त साथीहरू कस्तो भएछ त मेरो लोकल कुखुराको सुप। तातो छ होला यो, छोप्ने छोप्ने निकाल्न गाह्रो भयो। ए एकदम याम्मी याम्मीवाला है साथीहरू। अनि भरे म चाहिँ अब खाएको चाहिँ भिडियो बनाउँछु कि बनाउँदिनँ, बनाउने अलिअलि भए पनि बनाउने कोसिस चाहिँ गर्छु, तर बनाउँछु कि बनाउँदिनँ है साथीहरू, किनभने अब मलाई खासै खान रुचेको छैन नि त अहिले। अनि त्यही भएर अलिकति भए पनि झलकहरू चाहिँ यसो बनाएर देखाउनेवाला छु। यस्तो भयो है, याम्मी याम्मी अच्छा अच्छा भएको छ है लोकलको सुप चाहिँ।
साथीहरू, म चाहिँ लोकल कुखुराको सुप र भात चाहिँ लिइसकेको छु है यहाँ पस्काएर। म चाहिँ अब भात थोरै, किनभने यो अब भरे खाइएन भने नाश हुन्छ नि त नि, त्यही भएर यहाँ सुप चाहिँ एक बटुका लिएको छु। अनि अब म चाहिँ खाएँ भने यहाँ पुरा रुघा लागिरहेछ नि त, अनि त्यही भएर है अब म नदेखिने रहेछ भात देख्दा। यो म त स्ट्यान्ड जोड्नु अल्छी लागेर कि साथीहरू यस्तो गरेको त, तर नहुने रहेछ कि, आधी मात्रै देखिने रहेछ। अब यसरी नै पक्रेर म एकछिन अलिकति एक दुई गाँस चाहिँ खाएको देखाउँछु है साथीहरू। झोल, अब लोकलको चाहिँ झोलै खानुपर्ने हो नि त, त्यही भएर एकदम झोल र भात मुछेको है साथीहरू। माइला चाहिँ अनि कतिचोटि बोलाउँदा नि किन भात खानु आएको, बोलाउँदा बोलाउँदा नि नआएर पस्किएर राखिदिएको नि। कोही पनि छैन नि त नि, अब मेरो छोरी पनि छैन अनि मेरो छोरा पनि छैन, अनि अब बाहिर जानेहरू कहिले आउने थाहा छैन। अनि खाएँ होइन, मिठो भएछ साथीहरू। मेरो देवरलाई पानी दिने बिर्सेछु है। म चाहिँ अब खाइसकेर भेट्छु है साथीहरू।